स्टाइल अर्कै छ। केटीहरू जान्छ पानीपुरीवाला गएर लगाइदिनुहोस् न। मैले सबैभन्दा रइस त्यो बेलामा सबैभन्दा धनी पानीपुरीवाला देखेको, पुरा फिर्ता बाटेर भन्छ आऊ अलिकति पिरो, अलिकति अमिलो, अलिकति नुन। त्यो पानीपुरीवालाले भन्छ तैँले दिएको पैसा पनि हालिदियो यसमा। त्यो खाने बेलामा हेर एउटा पानीपुरी मुखमा अट्दैन फेरि केटीहरूको बिचरा, एउटा लियो अनि जुन लास्टको सुक्खा खान केटीहरू स्ट्रगल गर्छ नि, ओ my God, दाइ लास्टको एउटा सुक्खा दिनुहोस् न प्लिज। त्यो पानीपुरीवालाले गरिबलाई दिएको जस्तो हुन्छ, ल खा। मलाई त खाइदे खाइदे, मलाई त कहिलेकाहीँ यो कमेडी समेडी छोडेर म पनि पानीपुरी बेच्छु कि जस्तो लाग्छ है। हो केटीहरू होइन, हो केटीहरूले फेरि आजकल तेगो ल्याएको छन्, सही हो सही हो, मन्त्रीजी यहीँ हुनुहुन्छ क्या, सही हो सही हो कुरा हेरेर डिएसपी कुरा यो धनगढी आफैमा गजबको महोत्सव छ, गजबको माहौल। मैले भने नेपालभरिको सबैभन्दा राम्रो महोत्सव हुने काम ठाउँ नै धनगढी हो। र यसमा सबैभन्दा अचम्म लाग्ने मलाई ऊ त्यो पिङ हो। तपाईँ सबैजना हेर्नुहोस् न त्यो पिङ, त्यो पिङ खेल्न जाँदाखेरि कतिजनालाई मजा आउँछ? हात उठाउनु त। त्यो सब झुट्टाहरू हो। खेलेको हो पिङ, खेलेको त्यो पिङ खेल्दा केटीहरू खेलेनौ? उता सोझी केटी बसिरहेको छ बिचरा, खेलेन। त्यो पिङ खेल्दाखेरिको हाउभाउ हेर्नु भगवान्, यस्तो हुन्छ कि केटीहरू पुरा, केटीहरूलाई चाहिँ फेरि एउटा फ्रिडम हुन्छ कि हामी डराउन पाउँछौँ, हामी कराउन पाउँछौँ। र केटाहरूले बच्चैदेखि सिकाएको छ कि मर्दको दर्द नै हो त, होइन? केटाहरूले त भन्नु त केटा है डराउनु पाउँदैनस् त, केटा डराउनु पाउँदैनस् त। केटीहरू पुरै कराइरहन्छ, त्यो जसरी तल गयो केटाहरूको हाउभाउ हेर डराउन त मिल्दैन। यतापट्टि एक्सप्रेसन देख्नु, त्यही भएर यता पनि देखायो, यहाँ पनि त हँसाउने जिम्मेवारी ल्याएको छु। त्यता त हेर्ने हो, माल पाउने यताबाट हो, त्यताबाट यता त सजाउनु पऱ्यो नि। केटाहरूको हाउभाउ यस्तो हुन्छ सर, केटीहरू फेरि खुलिया, केटाहरू साँच्ची म यो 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 अचानक क्यामेरा यति ठुलो कसरी भइहाल्यो भाइ? ड्रोन क्यामेरा, भगवान्को मान्छेभन्दा ठुलो क्यामेरा, क्यामेराम्यानको अनुहार हेर्नुहोस् न भगवान्। यस्तो क्यामेराम्यानहरू शादी बिहा वर्तमान यसको फोटो खिच्न जान्छ काम पाएसम्म, काम नपाएपछि मलामीको पनि फोटो खिच्नुपर्छ यिनीहरूले। मलामीको फोटो खिच्ने बेलामा लास्टलाई हेरेर भन्छ स्माइल प्लिज, भट्टु पिटाई। खैर मैले अघि कुरा भन्दै थिएँ, हामी छोरा मान्छेलाई कसरी हुर्काइन्छ भन्दाखेरि केटा मान्छे भएर रुनु हुँदैन, केटा मान्छे भएर रुनु हुँदैन, केटा मान्छे भएर रुन्छस्, केटा मान्छे भएर रुन्छस्, केटा मान्छे भएर रुन्छस् भनेर हामीलाई हुर्काइन्छ। खासमा हुर्काउनु पर्ने हामीलाई यो हो कि केटा मान्छे भएर रुनु हुँदैन, होइन, केटा मान्छे भएर रुवाउनु हुँदैन भनेर हुर्काउनु पर्ने हो। प्रत्येक केटा मान्छेले यदि यो मात्रै सोच्थ्यो कि हामी साँच्चीकै पुरुष हौँ र हामीलाई पुरुषार्थमाथि, आफ्नो पुरुषार्थमाथि घमण्ड छ भने हामीले आफ्नो पुरुषार्थको कसम खानु पर्यो कि मैले गर्दा कोही पनि नारीको आँसु ननिस्कियोस्। छोरा मान्छे रुन पाउनुपर्छ, तर छोरा मान्छेले रुवाउनु हुँदैन। त्यही सच्चा केटा मान्छे हो जसले केटी रुवाउँदैन। साँच्चीकै भनेको यदि यति मात्रै सोच्ने हो भने कोही निर्मला जस्तो केटी बलात्कृत हुँदैनन् यार। सिरियसली हामीलाई हामी पुरुष भएकोमा बडा घिनलाग्दो घमण्ड छ। जुन दिन त्यो घमण्ड छोड्छौँ त्यो दिन सबै चेली सुरक्षित हुन्छ। केटाहरूले भनेको त्यसले लुगा छोटो रहेको छैन, लुगा छोटो होइन, तेरो नियत खोटो हो साले। सबैजनाले यो महसुस।
त्यही भएर सबै आमा बुवाले आफ्नो छोरा, विशेष त छोरा हुर्काउने बेलामा यो भन्नुहोला कि त रुन पाउँछस् तर तैँले रुवाउन पाउँदैनस्। Thank you. आमामामा, केटी त पुरै आतङ्ककारी नै रहेछ नि, सिरियसली। तर छोरा मान्छेको जिन्दगी पनि बडा गाह्रो छ, धेरै गाह्रो छ सर। कतिजनाको विवाह भयो? ओके, विवाहितहरू एकचोटि हल्ला गर्नुहोस् त। अब अविवाहितहरू हल्ला गर्नुहोस् त। सर यहीबाट थाहा हुन्छ अविवाहित बढी खुसी छन् भनेर। विवाहितहरूको हल्ला हेर्नुहोस्। सरलाई पनि लागिरह्यो होला, हाम्रो पनि त्यही कहानी हो, हजुरको मात्र होइन। म हेर्नुहोस्, म यता पनि देखाउनु पर्यो नि।